नमन प्रिय मन। आज मैले यो पोडकास्टमा, यो एपिसोडमा एउटा कविता लिएर उपस्थित भएको छु। यो कविताको शीर्षक छ प्रौढता। प्रौढता। यो युग जीवन भोगाईको दृष्टिले प्रौढहरूको जस्तो छ, होइन? यो युग जीवन भोगाईको दृष्टिले प्रौढहरूको जस्तो छ, होइन? तर लाग्छ यहाँ प्रौढ व्यक्तिहरूको त बजारमा कुनै मूल्य नै छैन। तर लाग्छ यहाँ प्रौढ व्यक्तिहरूको त बजारमा कुनै मूल्य नै छैन। धेरै कथा र व्यथाहरू छन् मनभरि, के भन्नु को पो सुन्छन् र। धेरै कथा र व्यथाहरू छन् नि मनभरि, के भन्नु कसले पो सुन्छ र, कसले सोध्छ र भन्नु। तस्बिरमा माल्यार्पणको बेला को रुन्छ र? कसले पो सोध्छ र भन्नु, तस्बिरमा माल्यार्पणको बेला को पो रुन्छ र? प्रौढहरूलाई कुनै विशेष सुख सुविधा र महँगो वस्तु चाहिँदैन। प्रौढहरूलाई कुनै विशेष सुख सुविधा र महँगो वस्तु चाहिँदैन। मिठो वचन र अलिकति माया जुन पैसाले किन्न कहीँ पाइँदैन। मिठो वचन र अलिकति माया जुन पैसाले किन्न कहीँ पाइँदैन। अनुभवको भण्डारबाट अनुभवका पोका झिकेर राख्न सक्छौ। अनुभवको भण्डारबाट अनुभवका पोका झिकेर राख्न सक्छौ। भोगाईहरूका भोगेकाहरूबाट जिन्दगीको स्वाद थोरै भए पनि चाख्न सक्छौ। भोगेकाहरूबाट जिन्दगीको स्वाद थोरै भए पनि चाख्न सक्छौ। कति मिठो, तितो, अधकल्चो, कतै पहेँलपुर कसरी भयो होला? कतै मिठो, तितो, अधकल्चो, कतै पहेँलपुर कसरी भयो होला? को हो मान्छे, को हो मान्छे, किन र कसरी जन्मियो होला यो मानव चोला? को हो मान्छे, किन र कसरी जन्मियो होला यो मानव चोला? यस्तै अधुरा प्रश्नहरू बीच रुमल्लिरहेको छु यहाँ साँझ बिहान। यस्तै प्रश्नहरू बीच रुमल्लिरहेको छु यहाँ साँझ बिहान। सबैले अनन्त यात्रा हिँड्नै पर्ने, एक दिन रहँदैन नाम र निशान। सबैले अनन्त यात्रा त हिँड्नै पर्ने, एक दिन रहँदैन नाम न निशान। धन्यवाद। आभारी छु प्रियमन। मैले यो मार्च 2021 मा लेखेको यो कविता आज यहाँहरू समक्ष प्रस्तुत गरेँ। समय दिएर सुनिदिनु भएकोमा आभारी छु। आफ्नो विचार कमेन्ट सेक्सनमा पक्कै लेख्नुहुनेछ। भिडियो मन परे लाइक सेयर गरिदिनु होला। सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानल सब्सक्राइब गर्न बाँकी छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनु होला भन्दै बिदा मागे। ल हस्, आभार।